भागवत महापुराण की
जय हो। गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय, गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय, श्री कृष्ण जय जय श्री राम जय जय, श्री कृष्ण जय जय श्री राम जय जय, गोविन्द माधव गोपाल जय जय, गोविन्द माधव गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, गोविन्द माधव गोविन्द जय जय, गोविन्द माधव गोविन्द जय जय, श्री विष्णु जय जय श्री लक्ष्मी जय जय, श्री विष्णु जय जय श्री लक्ष्मी जय जय, मुकुन्द केशव गोविन्द जय जय, मुकुन्द केशव गोविन्द जय जय।
अहं भक्त पराधीनो ह्यस्वतन्त्र इव द्विज, अहं भक्त पराधीनो ह्यस्वतन्त्र इव द्विज। म त भक्तको पराधीनमा छु, म स्वाधीन छैन। भगवान त्यसो भन्नुहुन्छ। भगवान बाँधिनुहुन्छ भने प्रेमले बाँधिनुहुन्छ। आज गोपीहरूको प्रेमले भगवान कृष्ण भएर अवतरित भन्नुभयो। प्रियजन, नवधा भक्तिहरूमा प्रहलादले उद्धृत गर्नुभएका नवधा भक्तिहरूमा एउटा अर्को भक्ति छ, जुन भक्तिको नाम हो प्रेम भक्ति, जुन भक्तिका कारण भक्ति दशधा हुन पुग्दछ। भगवत प्रेम सज्जन, आज नन्द बाबाको यहाँ पूर्ण परब्रह्म परमात्मा श्री कृष्ण चन्द्र जानुभयो। अब नन्द बाबाका घरमा बसेर लीला गर्ने इच्छा भयो भगवानलाई। भगवान लीला पुरुषोत्तम हुनुहुन्छ। भगवान श्री कृष्णको लीला विचित्रको छ। भगवान रामको लीला परमं पवित्रम, परम पवित्र छ। रामचरितम परमं पवित्रम कृष्ण चरितम परमं विचित्रम। भगवान श्री कृष्णको चरित्र विचित्र छ प्रियजन, र भगवान रामको चरित्र श्रवणीय छ, मर्यादित छ, पवित्र कथा छ। यस कारणले भागवत पुराण सज्जन पूर्ण परब्रह्म परमात्माका यी चर्चाहरूलाई हामी निरन्तर श्रवण गरिरहेका छौँ। नन्द बाबाका घरमा भगवान जानुभयो। नन्दले गर्नुभएको उत्सव हामीले भर्खरै उत्सव गर्यौँ, एकछिन रमायौँ। प्रियजन, हाँस्दै हाँस्दै खेल्दै खेल्दै भगवत कथा सुन्नुपर्छ, भगवत नाम आनन्दसँग लिनुपर्छ। घरमा आँखा चिम्लिएर माला जपिरहँदा हाम्रो मन भाग्दछ, अत्र तत्र भागेको मनलाई तानेर ल्याउन गाह्रो हुन्छ। तर यहाँ खेल्दै खेल्दै हाँस्दै हाँस्दै रमाउँदै रमाउँदै हामी भगवत कथा सुनिरहेका छौँ। प्रियजन, आनन्दसँग जुन चिजलाई स्वीकार गरिन्छ त्यो दीर्घजीवी हुन्छ, लामो समयसम्म रहन्छ। भागवत प्रभु सज्जन, त्यसो हुनाले नन्द बाबा भगवानको स्वागत गर्नुहुन्छ। सारा गोप गोपीहरू भगवानको स्वागत गरिरहनु भएको छ। भगवानले अब लीला गर्नुभयो। कंसका मनमा बडो चिन्ता भयो। सारा आफ्ना भृत्यहरूलाई बोलाएर भन्छ, मलाई मार्नेवाला शत्रु कहाँ जन्म लिएछ भन, मलाई मार्नेवाला शत्रु कहाँ जन्म लियो? पूतना भन्छ, भाइ तिम्रा शत्रुको अन्त म गरिदिन्छु भनेर पूतनाले कंसलाई सान्त्वना दिए र सुन्दर ब्राह्मणकी पत्नी भएर ब्रजभूमितर्फ प्रस्थान गरे। स्तनमा विष भरेर, हेर्नुहोस्, बालक घातिनी पूतना बालकहरूको अन्त गर्न स्तनमा विष भरेर नन्द बाबाका घरमा प्रविष्ट गर्दछे। भगवान त्यतिखेर निदाइराख्नु भएको हुन्छ। मैयालाई गएर भन्छ, मैया तपाईँको यहाँ बालकको जन्म भएको छ भन्ने मैले सुनेको छु, दर्शन गर्नका निम्ति आएको हो। मैया भन्नुहुन्छ, देवी सुतिरहेका बालकलाई बिउजाउनु हुँदैन, सुतिरहेका बालक बिउजे भने दुःख दिन्छन्, रुन्छन्।
अन्तपुरमा भगवान निदाइरहनु भएको छ। त्यतिखेर पुतना के भन्छ, जननी म ब्राह्मणकी पत्नी हुँ, स्वस्ति गरिदिन्छु। 72 महिनासम्म बाल बालिकाहरूलाई ग्रहको डर हुँदैन प्रियजन, ग्रह लाग्दैन 72 महिना 6 वर्षसम्म। के को डर हुन्छ? बाल ग्रहहरूको डर हुन्छ, भूत प्रेत पिशाच र जुन बाहिरी हावाहरू छ, वायुहरू, यिनीहरूको डर हुन्छ। त्यसकारण स्वस्ति गरिदिन्छु भन्छ। स्वस्ति भनेको भगवत नामद्वारा म झारफुक गरिदिन्छु भन्दैछ प्रियजन। त्यसो हुनाले अब स्वस्ति गरिदिन्छु। ब्राह्मणकी पत्नीले स्वस्ति गर्छु भनेपछि नाइ नास्ति गर्न मिलेन, सुन्दर भएर गएकी छे पुतना। भित्र प्रविष्ट गर्दछे र भगवानलाई समाएर अब स्तनपान गराउन प्रारम्भ गरी। भगवानले सोच्नुभयो, देवी तिमीलाई पनि उत्तम गति प्रदान गर्नु पर्यो भनेर के गर्दै हुनुहुन्छ, भगवानले स्तनपान मात्रै होइन पुतनाको प्राण पनि तान्नुभयो। अब पुतना के गर्छे, बडो जोड जोडसँग कराउन सुरु गर्दछे, मलाई छोड्दे मलाई छोड्दे भन्दछे। भगवत प्रेमी सज्जन, सामुञ्च मुञ्चालमिति प्रभाषिणी निष्विज्यमान जीवखिल जीवमर्मणि विमृत्य नेत्रे चरणौ भुजौ मुहो प्रस्विन्न गात्राक्षिपतिरुरोधः। सामुञ्च मुञ्चालमिति प्रभाषिणी, मलाई छोड्दे मलाई छोड्दे भन्दै कराउँदैछ, मलाई छोड्दे भन्दैछ भगवत प्रेमी सज्जन। भगवान छोड्नुहुन्न देवी, तपाईँलाई छोड्नलाई मैले ग्रहण गरेको हो र। भगवान जसलाई पक्रिनुहुन्छ नि उनलाई मोक्ष दिनुहुन्छ, कृष्णले जसलाई समाउनुहुन्छ नि उनलाई कहिले छोड्नुहुन्न। भगवत प्रेमी सज्जन, जो कृष्ण भक्तिमा जान्छ नि त्यसलाई कहिले पनि भगवान छोड्नुहुन्न। त्यस कारणले गर्दा पुतना भन्छ मलाई छोड्दे छोड्दे भन्दै दौडिन थाल्छ। भगवानको अगाडि कुनै मायाले काम गरेन। अन्ततोगत्वा पुतना आफ्ना शरीरमा प्रकट भई जस्तो भएर गएकी थिए त्यस्तो रहन सकिन। भगवानको अगाडि छलछाम चल्दैन, भगवानको अगाडि माया चल्दैन, भगवानका अगाडि सत्य टिक्दछ। तुरन्तै पुतना के भई आफ्नो स्वरूपमा आई विराट स्वरूप धारण गरी र खुला मैदानमा गएर प्राण त्याग गरी धडाम सके गरी पृथ्वीमा ढली। यस्तो अवस्था पुतनाको भयो। भगवानले पुतनालाई पनि आमा जस्तै गति प्रदान गर्नुभयो, किनभने स्तनपान गर्नुभएको छ। हेर्नुहोस् भगवानको करुणा भाव, भगवान त अकारण कारण करुणा वरुणालय हुनुहुन्छ। अकारण नै करुणा गर्नेवाला भगवानको स्वभाव छ। आज भगवानले के गर्नुभयो, पुतनालाई पनि मातृवत गति प्रदान गर्नुभयो। यशोमती मैयाले कन्हैयालाई खोज्नुभयो, चारैतिर भेट्नु भएन। अन्ततोगत्वा भगवान त पुतनाको शरीरमा खेलिरहनु भएको छ। सारा गोप गोपहरू गएर देखे कि भगवान त मुस्कुराइरहनु भएको छ। यो बेलामा नन्द बाबा कर उठाउनका निम्ति दिनका लागि कंस बाबा अथवा कंसका राजदरबारमा जानुभएको छ। घरमा हुनुहुन्न नन्द बाबा। जब कंसलाई कर दिएर फर्किनुभयो तब वसुदेवसँग भेट भयो। वसुदेव भन्दै हुनुहुन्छ नन्दलाई, नन्द बाबा तुरुन्तै जानुहोला, कंसले अनेक प्रकारका लीलाहरू गर्दैछ, राक्षसहरू पठाउँदैछ, हजुर जानुहोस्, कृष्णको रक्षा गर्नुपर्छ भनेर पठाउनुभयो। नन्द बाबा घर आइपुग्दा एउटा विचित्रको घटना घटेछ कि पुतनालाई भगवानले उद्धार गर्नुभएछ। यशोमती मैया मूर्छित हुनुभयो। तुरन्तै ग्वाल बालहरूले 101वटा चिता बनाए। यति भीषण स्वरूप थियो पुतनाको, कस्तो थियो भन्दा अन्धकोपगभीराक्षम पुलिनारोह भीषणम बद्ध सेतु भुजो गङ्ग्रेर शून्यतो यरदोदयम। डरलाग्दो पेट भएकी, पहाड जस्तै डरलाग्दा डरलाग्दा स्तनहरू भएकी, शरीर पनि विशाल काय भएको यस्तो पुतना। अन्ततो गत्वा के गरे यदुवंशीहरूले, भागवत प्रेमी सज्जन भनौँ गोप गोपीहरूले तुरुन्तै शरीरलाई खण्ड खण्ड गरे र 101वटा चितामा राखेर अग्नि पठाइदिए। भगवती यशोमती मैयाले भगवानलाई गाईका गोबरहरूद्वारा गौतहरूद्वारा स्वस्ति गर्नुभयो। पूर्ण ब्रह्म परमात्मा भगवान श्री हरिले लीला गर्नुभयो। फेरि कंस के गर्दछ, तृणावर्त नाम गरेको असुरलाई पठाउँछ। तृणावर्त नाम गरेको असुर पनि शकट नाम गरेको असुर भगवानलाई वध गर्न प्रविष्ट गर्दछ। तब भगवानले शकट असुरको पनि उद्धार गरिदिनुहुन्छ। शकट बनेर आएको असुरलाई भगवानले उद्धार गरिदिनु भयो। तब 3 महिनाभित्र भगवानले तृणावर्त नाम गरेको असुरलाई उद्धार गर्नुहुन्छ। प्रियजन, तृणावर्त पनि के गर्छ? बडो डरलाग्दो चक्रवात बनेर ब्रजभूमिमा प्रविष्ट गर्दछ। एकधारोहमाणो लालयन्ति सुतां सतीं गरिमाणं शिशो गोढुं नसेहे गिरिकोटवत। भूमौ निधायतं गोपी विस्मिता भारपीडिता महापुरुषमा दध्वो जगतामा सकर्मसो। कुनै समयको कुरा हो, भगवती यशोमती मैया भगवान कृष्णलाई काखमा लिएर बसिरहनु भएको थियो। त्यति नै खेर चक्रवात भएर आउने तृणावर्त नाम गरेको असुर आयो। भगवानलाई बोकेर आकाश मण्डलमा जब जान सुरु गर्यो, तुरन्तै भगवानले तृणावर्तको दुवै हातले गलामा दबाई दिनुभयो। श्वास प्रश्वास बन्द भयो, आकाश मण्डलबाट झरेर तृणावर्तको अन्त भयो। प्रियजन, तृणावर्त कहाँ झर्यो? विशाल शिलामा झर्यो। तमन्तरिक्षादपतितं शिलायाम विशीर्ण सर्व वयवं करालम परं यथा रुद्रशरेण वेद्वम स्त्रियो रुदन्त्यो ददृशो समेता, स्त्रियो रुदन्त्यो ददृशो समेता। भागवत भगवान की भगवत प्रेमी सज्जन, आकाश मण्डलबाट विराट शिलामा झर्यो र तृणावर्तको यसरी अन्त भयो।
जय हो।
तृणावर्तको अन्त पश्चात अब भने भगवानको नौरन सुरु भयो। त्यो बेलामा 6 महिनामा मात्रै नौरन गरिँदो रहेछ प्रियजन। गर्ग मुनिले के गर्नुभयो? भगवानको नामाकरण गरिदिनु भयो। गर्ग पुरोहित हो राजन यदो नाम सुमहातपा व्रजम जगामनन्दस्य वसुदेव प्रचोदिताः। गर्ग मुनि डुल्दै डुल्दै आइपुग्नुभयो र गर्गले भगवानको नामकरण गरिदिनु भयो। भगवानको नाम भयो वासुदेव, वसुदेवस्य पत्य पुमानिति वासुदेव। भगवानको जन्मको नाम के हो? वासुदेव। बोलो वासुदेव भगवान की
जय।
त भगवान बलराम भनेर गर्गले नाम राखिदिनु भयो। अयम हि रोहिणी पुत्र रमयन् सुहृदो गुणै आख्यासते राम इति बलाधिक्याद् बलं वेदो। बल अत्याधिक भएको कारण यिनलाई बलराम भनिन्छ भन्दै बलरामको नामाकरण गरिदिनु भयो। हुन त यिनको नाम राम हो, तर बलाधिक्यात बलम वेदो, बल अधिक भएको कारण यिनको नाम बलराम। भगवान कृष्णको नाम हो वसुदेव वासुदेव। वसतीति सर्वभूतेषु यस्य स वासुदेव। सारा प्राणीहरूको हृदयमा वास गर्नेवाला भएको हुनाले भगवानको नाम हो वासुदेव। बहुनी सन्ति नामानि रूपाणि च श्रुतस्य ते गुणकर्मानुरूपाणि तान्यहं वेदनो जन। भगवानका अनेक नामहरू छन्। युग युगमा भगवान अवतरित बन्नुभएको छ र प्रत्येक युगमा भगवानको नाम छ। कसैले भगवानलाई के भन्छन्? कृष्ण भन्दछन्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भगवानको नाम हो कृष्ण। क भनेको कमलाकान्त, हरि भनेको षड्विध ऐश्वर्यको स्वामी, श्वेतद्वीप निवासी हरि भन्ने बुझिन्छ क्री। अनि कृष्णमा अ आउँछ, यो अ भनेको अग्निको शक्ति, भविष्यलाई बचाउनेवाला अग्निको शक्ति हो। र कृष्ण भन्दा जुन अणा आउँछ यो नरसिंहको प्रतीक हो। र कृष्ण भन्दा जुन दुईटा विसर्ग आउँछ यो नर र नारायणको प्रतीक हो। यसरी षड्विध मन्त्ररूप अक्षरहरू मिलेर कृष्ण शब्द बनेको हुन्छ। जसले कृष्ण कृष्ण भन्छ नि त्यसका सारा पापहरू नष्ट हुन्छ। प्रियजन, यस्ता भगवान कृष्णको जन्मोत्सवमा आज हामीले होली खेल्यौँ। हजुरहरू सबै रातै पहेँले हरियै हुनुहुन्छ, होइन?
बडो होली भयो, अस्तिको होली भन्दा राम्रो भयो हैन? गोविन्द भगवान की यस्तो परब्रह्म परमात्मा हुनुहुन्छ कृष्ण, जसले कृष्ण नाम लिन्छ नि, ओम क्लीं कृष्णाय गोविन्दाय गोपी जनवल्लभाय स्वाहा, जसले यो मन्त्रको जप गर्छ नि त्यसका अगाडि भगवान पुग्नुहुन्छ।
जय हो।
अथवा जसले राधा राधा बोल्दछ, राधा राधा रटतही हट जाए सब बाधा, राधा राधा रटतही हट जाए सब बाधा। जसले राधा राधा भन्छ नि प्रियजन, उसका बाधाहरू नाश हुन्छ। राधा मेरी स्वामिनी मैं राधे का दास, जन्म जन्म मोहे दीजियो श्री वृंदावन में वास, जन्म जन्म मोहे दीजियो श्री वृंदावन में वास। बोल राधा रानी की।
जय हो।
आउँदै हुनुहुन्छ बजरङ्ग बली हनुमान, आउनुहोस्, सबैलाई स्वागत गरौँ।
जय श्री राम।
जहाँ सत्संग गुणगान श्री राम का, जहाँ सत्संग गुणगान श्री राम का, वही प्रधान होगा भक्त हनुमान का।
जय श्री राम। वज करे ताल करे राम गुणगान,
और भज करे ताल करे राम गुणगान,
वज करे ताल करे राम गुणगान।
और भज करे ताल करे राम गुणगान। रावण पुत्र अक्षय कुमार आउँदैछ, आफ्नो बगैँचा सबै सखाप भएको देखेर ऊ एकदम हताश भएर अगाडि आइरहेछ। ए, यो मेरो बगैँचा कसले आएर नष्ट गर्यो? कसको यत्रो हिम्मत कि मेरो बगैँचा नष्ट गरोस्? रावण पुत्र अक्षय कुमारको बगैँचा को हो यो? यहाँ विभिन्न फल फुलका बगैँचाहरू थियो, तर अहिले केही छैन, सबै तहस नहस बनाएको छ। आखिर को आयो यहाँ? को होला यो? कहाँ होला? म त भेटेर आज यसलाई छोड्ने छैन। ए को हो यो? कसले हिर्कायो मलाई? होइन, केले छल गर्दैछ तैँले? आइया आयो आयो को हो यो? आयो होइन, के आयो? भूत हो कि के हो? देख्दिनँ पनि हिर्काउँदै जाँदै गर्छ। आइया आइया मारो को आयो?
जय श्री राम।
बाँदर, ल दुष्ट बाँदर, तैँले मेरो बगैँचा नष्ट गर्न तै होस्। तँलाई कसले पठाए यहाँ? भन।
ओ पापिष्ट राक्षस, ल आइज आइज मसँग युद्ध।
ए, युद्ध गर्ने त मसँग, बाँदरले मसँग युद्ध गर्ने। आइज आइज आइज
आइज लौ।
आइज आइज आइज।
बाप रे बाप, यो अचम्मको बाँदर। लौ लौ।
आइज आइज।
ए यो बाँदर त साँच्चै बाँदर होइन कि
पछाडि सर, सबै पछाडि सर। आया दुष्ट।
जय श्री राम, मेरो राम।
त्यति छिटै पछि हट्नेवाला छैन यो अक्षय कुमार, यो दुष्ट।
आइज दुष्ट, आइज दुष्ट, लौ अक्षय लौ खा।
आइज। आया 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 आया।
पापिष्ट अक्षय, लो लो लो, तेरो प्राण अन्त भए जस्तो छ। पापिष्ट दुनियाँलाई दुःख दिने त राक्षस कुलमा जन्मेर पृथ्वीको भार बनिस्। आह, बजरङ्ग बलीको तागत देखिस् होइन। जय श्री राम।
यसरी हनुमानजीले अक्षय कुमारको वध गरिसकेपछि राम, लक्ष्मण अनि सीता हनुमानलाई दर्शन दिन आउँदै हुनुहुन्छ। आऊ सबैले स्वागत गरौँ। बोलिए सियावर रामचन्द्र की, पवन पुत्र हनुमान की।
रामको पनि माया, श्यामको पनि माया, यो अधुरो जीवन दुई दिलको घाम छाया।
परफेक्ट। फोटो निकाल न।
माया श्यामको पनि